प्रभु कृष्ण मेरो सब दुख हर, एक बार मलाई याद गर। आज सुदामा ब्राह्मण भगवान श्री कृष्णका एकदम मिल्ने बाल्यकालका प्रिय मित्र हुनुहुन्थ्यो। हामी सबै भगवानलाई माया गर्छौँ, प्रेम गर्छौँ, तर उहाँले प्रीत गर्नुहुन्थ्यो। प्रीति र प्रेममा फरक छ मेरी आमा। निश्चल माया गर्नुहुन्थ्यो। एक मात्रै साथी हुनुहुन्थ्यो सुदामा। आज आफ्नी पत्नी सुशीलासँग बिदा मागेर एक मुठी चामल लिएर आफ्ना सखालाई मिल्नका लागि द्वारमा आउनुहुन्छ। द्वारपालेहरू यस्तो अजीब मान्छे त मैले कहिल्यै देखेको थिइनँ, को व्यक्ति आयो? चकित पर्छन्। हे ब्राह्मण, तपाईँ को, कहाँ आउनुभएको, किन आउनुभएको, कसलाई भेट्न आउनुभएको? च्यातिएको लुगा छ, पगडी बाँधेको छ, खुट्टामा चप्पल छैनन्, महाराज कहाँ हिँड्नुभएको? सुदामा भन्नुहुन्छ, मेरा परम सखा मेरा मित्रलाई भेट्न भनेर हिँडेको। द्वारपालहरू छक्क पर्छन्, यस्ता फोहोरी मान्छे पनि भगवानका साथी हुन्छन् हो। र आफ्नो कुराहरू राख्नुहुन्छ। प्रभु कृष्ण मेरो सब दुख हर, प्रभु कृष्ण मेरो सब दुख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। सुदामा गरिब त हुनुहुन्थ्यो, तर दरिद्र चाहिँ हुनुहुन्न थियो, एकदम परम परम मित्र हुनुहुन्थ्यो। दरिद्र त केवल त्यो चनामा थियो, त्यो चनामा श्राप परेको थियो, जसले चना खान्छ त्यो दरिद्र हुन्छ। ब्राह्मणलाई थाहा भयो कि मेरा प्रभुलाई म दरिद्र बनाउन चाहदिनँ, निश्चल प्रेम छ मसँग, बरु दरिद्र बन्छु त म एक्लै बन्छु, मेरा यो संसार चलाउने व्यक्तिलाई म दरिद्र हुनबाट बचाउँछु भनेर आफै त्यो चना खाएर आज गरिब हुनुभएको हो। यो कुरो भगवानलाई सबै थाहा छ। पछि सुदामालाई के थाहा, भगवानले एक मुठी कनिकाको साटो सारा विश्व ब्रह्माण्ड प्रदान गर्नुहुन्छ र भन्नुहुन्छ, सुख छैन रति भर छैन यहाँ, सुख छैन रति भर छैन यहाँ, मन रुन्छ प्रभुलाई खोजौँ कहाँ, मन रुन्छ प्रभुलाई खोजौँ कहाँ, दुनियाँमा कसैको, दुनियाँमा कसैको छैन भर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। जब द्वारपालले भित्र गएर खबर दिन्छन्, हे प्रभु, हे द्वारिकाधीश भगवान, बाहिर यस्तो अद्भुत मान्छे आएको छ, लुगा पनि च्यातिएको छ, पगडी बाँधेको छ।